सावक संघो। संघं नमामि। वन्दना। ल, अब सबैजनाले भन्ते श्रद्धेय भिक्षुगणहरूलाई वन्दना, पटक पनि वन्दना, वन्दना।
नमो बुद्धाय, नमो धर्माय। सर्वप्रथम यस ऐतिहासिक एवं धार्मिक स्थल नागबहालमा हाम्रा सम्पूर्ण श्रद्धेय भिक्षु तथा अनागारिका गुरुमाहरूप्रति म सुजाता शाक्यको तर्फबाट वन्दना व्यक्त गर्दछु। साथै उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि हार्दिक हार्दिक हाम्रो बुद्ध जन्मभूमि नेपालको आयोजना गरेका छौँ। जनमानसमा बुद्ध शिक्षा फैलाई सभ्य समाज निर्माणको मुख्य उद्देश्यका साथ गत 26 गतेदेखि आउँदो चैत्र 17 गतेसम्म देशभरका विभिन्न स्थानहरूबाट यसपालि 500 जनालाई हामीले प्रवचित गरी श्रामणेर भिक्षु बनाउने कार्यक्रमको आज हामी तेस्रो दिनमा उपस्थित छौँ। सहभागी दर्ता गराई हिजो अक्षेश्वर महाविहारमा कपाल खौरने विधि पश्चात आज हामी यस पवित्र स्थलमा क्षमा याचना र पात्रदान कार्यक्रम हामीले अगाडि बढाउन गइरहेका छौँ। विगतका वर्षहरूमा पनि हाम्रो सर्वप्रथम सन् 2011मा 111 जनाबाट सुरु भएको यस प्रव्रज्या कार्यक्रम हामीले हरेक वर्ष बढ्दो क्रम सङ्ख्याले प्रति अझ आस्थाको केन्द्र जागृत भएको छ। दोस्रो वर्षमा हामीले 1112 जनालाई प्रव्रजित गरेका थियौँ। त्यसपश्चात भने 150 जना, त्यसै गरी 1119 जना, त्यसपश्चात कार्यक्रममा 500 जना, त्यसै गरी 1250 जना र गत वर्ष पनि हामीले 500 जनालाई प्रव्रजित गरिरहँदा यसपालि हामीसँग विभिन्न सङ्घ संस्थाहरूले सहकार्य गरिरहनु भएको छ। यसमा हाम्रो थाई राजकीय विहार, त्यसै गरी लुम्बिनी विकास कोष, त्यसै गरी बोर्ड, ललितपुर महानगरपालिका, त्यसै गरी धर्मोदय सभा, बौद्ध विहार सङ्घ, अक्षेश्वर महाविहार, हिरण्यवर्ण महाविहार, नेपाल मगर बौद्ध सेवा समाज, त्यसै गरी युवक बौद्ध मण्डल नेपाल, बुद्ध समाज नेपाल, त्यसै गरी World Alliance of Buddhist, Lumbini Buddhist University, त्यसै गरी नागबहाल टोल सुधार समिति, धम्मकाया युनिभर्सिटी, त्यसै गरी धम्मकाया फाउन्डेसन हामीसँग सहआयोजकको रूपमा जोडिन आउनु। त्यसै गरी हामीसँग यस कार्यक्रममा व्यवस्थापन गर्दै हुनुहुन्छ हाम्रो प्रव्रज्या सामाजिक नेपालद्वारा। आज 2082 साल फागुन 28 गते बिहिबारको दिन, यस पावन दिनमा हामीले यस पवित्र स्थान नागबहालमा चीवर र अहिलेको लागि पनि हामी स्वागत मन्तव्यतर्फ अगाडि बढ्दैछौँ। स्वागत मन्तव्यका लागि कृपया नागबहाल टोल सुधार समितिका अध्यक्ष श्री विकास थापाज्यूलाई म विनम्र।
नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय धर्मशोभन महास्थविरज्यू, श्रद्धेय भिक्षुगणहरू, अनागारिका गुरुमाहरूलाई वन्दना। आजको यस आठौँ पटक 500 कुलपुत्र प्रव्रज्या कार्यक्रमका प्रमुख अतिथि, त्यस्तै यस कार्यक्रममा सहभागी हुनुभएका 20वटा सङ्घ संस्थाका अध्यक्ष तथा पदाधिकारी तथा अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका थाइल्यान्डबाट पाल्नुभएका आदरणीय दाताहरू, Venerable monks, financial contributors and Dhamma friends from Thailand, उपासक उपासिकाहरू र यस प्रव्रज्या कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। ललितपुर महानगरपालिका वडा नम्बर 16मा अवस्थित हिरण्यवर्ण महाविहारको प्रावधानसँगै रहेको यस नागबहाल टोल धार्मिक, सामाजिक, सांस्कृतिक तथा राजनैतिक रूपमा ललितपुरको नै सक्रिय टोलको रूपमा रहेको जानकारी गराउन चाहन्छु। यस टोलमा बुद्ध धर्म तथा बौद्ध महोत्सवहरू धेरै आयोजना हुने गर्दछ। यस टोलबाट नै सबैभन्दा पहिले 75 वर्ष अघि बुद्ध पूर्णिमाको शुभ अवसरमा बुद्ध जयन्तीको शुभारम्भ गरेको जानकारी गराउन चाहन्छु। यसै क्रममा यस वर्ष we are celebrating Diamond Jubilee by organizing for a whole 1 year more than 75 tangible and intangible religious programs. Some of these programs are dormant, so we are reviving it, and some of them are introduced seen by us for the first time in Nepal. We are happy to inform you that 2545th Buddha Jayanti we started Shram.
र यो पात्रदानको लागि चाहिँ पाली
भिक्षापात्र दान वाक्य पालीमा पढ्दैछु। इमे मयं भन्ते पत्ते सपरिवाराय भिक्षु संघस्स ओनोजयाम साधुनो भन्ते। भिक्षु संघो इमो पत्ते सपरिवारे पटिगण्हातु अम्हाकं दिगरतं हिताय सुखाय निब्बानाय च। साधु साधु।
पूजनीय भिक्षु संघ, हामी सबै मिली विनम्रताका साथ भिक्षु संघलाई भिक्षापात्र दान दिँदैछौँ। भिक्षु संघद्वारा यी भिक्षापात्रहरू हाम्रो दीर्घकालसम्म हितको निम्ति, सुखको निम्ति र निर्वाण लाभको निम्ति ग्रहण गरिदिनुहोस्। साधु साधु।
ลำดับต่อไปจะเป็นการกล่าวถวายพระไตรจีวร अब अर्को चाहिँ हाम्रो चाहिँ त्राई चीवर वाक्य गर्नुहुन्छ, पाली भाषा हुन्छ र नेपालीमा चाहिँ श्री अब अवालीले चाहिँ गर्नुहुन्छ।
मयं भन्ते तिचिवराणि सपरिवाराणि भिक्खु ओणोचयाम। सा इमानि तिचिवराणि सपरिवाराणि कं दीघरत्तं हिताय सुखाय। साधु साधु साधु।
पूजनीय भिक्षु संघ, हामी सबै मिली विनम्रताका साथ त्रिची भिक्षु संघद्वारा यो त्रिचीवर हाम्रो दीर्घकाल र निर्वाण लाभको निम्ति गरिदिनुहोस्। साधु साधु।
ไปจะเป็นการกล่าวถวายภัตตาหารโดยภาษาบาลีจะกล่าวโดยคุณวิเจสักยะและ
हितको निम्ति, सुखको निम्ति र निर्वाण लाभको निम्ति ग्रहण गरिदिनुहोस्।
ลำดับต่อไปจะเป็นกล่าวถวายปัจจัยไทยธรรมโดยภาษาบาลีจะกล่าวโดยคุณราเจนทราสักยะและเนปาลีเป็นคุณเนมาสักยะนะครับ गर्नुहुन्छ। पाली भाषामा चाहिँ श्री राजेन्द्र शाक्यले गर्नुहुन्छ र नेपाली भाषामा चाहिँ श्री नेमा शाक्यले गर्नुहुन्छ। गर्नुहोला।
दान योग्य सामान दान वाक्य। इमानि मय भन्ते वाराणि भिक्षु संघस्स अनुजयम साधु नो भन्ते भिक्षु संघो इमानि सपरिवाराणि पटिगणहातु अम्माकं दीघरतं निब्बानाय च। साधु साधु साधु।
दान योग्य सामानहरू दान वाक्य नेपालीमा। पूजनीय भिक्षु सङ्घ, हामी सबै मिली विनम्रताका साथ दानको लागि योग्य छौँ। यी वस्तुहरू हाम्रो दीर्घकालसम्म हितको निमित्त, सुखको निमित्त र निर्वाणको निमित्त ग्रहण गरिदिनुहोस्। साधु साधु।
ลำดับต่อไปจะเป็นการกล่าวถวายยารักษาโดยภาษากิรธาสักยะและภาษาเนปาลีจะกล่าวโดยคุณสนิตาสักยะนะครับअब अर्को वाक्य चाहिँ हाम्रो औषधि दान वाक्य गर्न गर्नुहुन्छ र नेपाली भाषामा चाहिँ श्री सरिता शाक्यले गर्नुहुन्छ। सुरु गर्नुहोला।
इमानि मयं भन्ते गिलान भेषजानि सपरिवाराणि
सपरिवाराणि
भिक्षु संघस्स ओनोजयाम। साधु नो भन्ते भिक्षु संघो इमानि गिलान भेषजानि सपरिवाराणि पट्टिगण्हातु अम्बाकं दिग्गरतं।
सबैजनाले मिलेर चाहिँ भिक्षु महासङ्घ भन्तेज्यूहरूलाई चाहिँ दान गर्नुहोला। कार्यक्रम चाहिँ सङ्घलाई चाहिँ अर्पण गर्नुको आउनुहोला। भिक्षु महासङ्घलाई डायटहरू चाहिँ होला। हाम्रो क्यामेराम्यान साइड लाग्दिनु होला है, उभिदिनु होला। साधु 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 साधु। अब यो अवसरमा चाहिँ हाम्रो चाहिँ क्षमा याचना हुँदैछन्। अब म चाहिँ यो माइक चाहिँ हाम्रो भन्तेज्यूलाई दिन चाहन्छु। ลำดับต่อไปจะเป็นการขอขมาต่อคณะญาตินะครับ ผู้ปกครอง
ल, अब कुलपुत्रहरू घुँडा टेकेर बस्नुहोला। कुलपुत्रहरू अब घुँडा टेकेर बसेर सबैजनाले हात जोडेर कुलपुत्रहरूले मात्र है, कुलपुत्रहरूले मात्र मैले भने जस्तै भन्नुहोस्। कुलपुत्रहरूले मात्र है, भन्ते हुने, श्रामणेर हुने कुलपुत्रहरूले मात्र मैले भने जस्तो भन्नुहोला सबैजनाले। यो क्षमा वाचना गर्ने क्रम हो। आज हामी सम्पूर्ण नेपाली कुलपुत्रहरू मनैदेखि नै यस ऐतिहासिक र पुण्यमय भइरहेको नागबहालमा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली तथा विदेशी सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई साक्षीको रूपमा राखी हामी सबै एकैसाथ शुद्ध भई बुद्ध जन्मभूमि लुम्बिनीमा प्रव्रजित हुनको लागि आमा बुबा प्रमुख समुदायहरू, नागबहालका बासिन्दाहरू र प्रेमी उपासक उपासिकाहरूमा भवचक्रमा घुमिरहेको अवस्थामा अतीतको वा अनगिन्ती जन्मदेखि आजको वर्तमान जन्मसम्म जानी नजानी होस या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै गल्ती गर्दैछु भने त्यसलाई पनि हाम्रो कर्म सम्झी क्षमा गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यस जीवन सुख र आरामका साथ बिताई तथागत बुद्ध पख्नुहोस् है सब।
คณะญาติทุกท่านถวายบาตรแก่คณะนาคด้วยกันนะครับ
अब 1 2 3 भन्दा भयो, तयार रहनुहोस् सबैजना तयार। सबैजनाको अभिभावकहरूको हात हातमा पात्र र चिवर बोक्नुहोस् अनि दान दिएर 5 सेकेन्डसम्म बस्ने है। मैले 1 2 3 4 5 भन्दा 2 3 1 2 3। ल अब पात्रहरू प्र्याक्टिस गराएको अनुसार, तपाईहरूलाई प्र्याक्टिस गराउनु भएको अनुसार तपाईहरूले चिवर अगाडि राखेर अब सबैजना भगवान बुद्ध भन्तेहरूको तर्फ। हाम्रो मन धेरै चञ्चल हुन्छ, त्यसैले मन सासमा।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। किच्छो मनुष्यो पतिलाभो। श्रद्धेय भिक्षु संघ, बुद्ध धर्म र संघप्रति श्रद्धा राख्नुहुने सम्पूर्ण श्रद्धालुहरू र सबै उपासक उपासिकाहरूलाई यस दुर्लभ सामनेर प्रव्रज्या कार्यक्रममा उपस्थित हुनुभएको हामी यस्तो कार्यक्रम धर्मदूत थाई, नेपाल, ईन्डिया र यो कार्यक्रम गर्नको निमित्त विभिन्न संस्थाका सदस्यहरूलाई पनि धेरै धेरै साधुवाद, मङ्गलमय र सद्धर्मलाई अध्ययन गरेर भगवान बुद्धको उपदेशलाई आआफ्नो जीवनमा आचरण गरी सधैँ नै संसारको दुःखबाट मुक्त शान्ति पथ निर्वाण समेत प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै साधुवाद दिन्दछु। भगवान बुद्धको उपदेश अध्ययन गर्दा यो चक्रवालमा किच्छो मनुष्यो पतिलाभो धेरै धेरै नै कठिन गाह्रो भएको छ। साथै मनुष्य भएर बुद्ध धर्म र सङ्घको शरणमा जान त्यो पनि धेरै नै दुर्लभ हुन आउँछ। साथै बुद्ध शासनमा प्रवेश हुनु अथवा सामनेर भिक्षु बन्नु पनि यो संसारमा धेरै नै दुर्लभ र तर यस्तो शुभ अवसर प्राप्त गर्नको निमित्त हामी सम्पूर्ण उपासकहरू बुद्ध धर्मप्रति श्रद्धा भयो भने मात्र बुद्ध शासनमा हुन जान्छ। त्यसकारण यस्तो सुअवसर हामीलाई जन्म जन्ममा प्राप्त हुने छैन। कारण किच्छो बुद्धानं उपादो, यो चक्रवालमा बुद्ध उत्पन्न हुनु पनि धेरै धेरै नै गाह्रो वा दुर्लभ भएको हुनाले हामीले तथागत भगवान बुद्ध जिउँदो भेट्न नसके तापनि उहाँको उपदेश, उहाँको शिक्षा, उहाँको शासन भएको बेलामा हामी मनुष्य भएर जन्म लिन पाएकोमा हामी सबै भाग्यमानी हामीलाई सम्झनुपर्छ। यस्तो सुअवसर सबैलाई पनि प्राप्त हुँदैन। त्यसकारण बुद्ध शासनमा प्रवेश गरेर पनि अथवा बुद्ध धर्म र सङ्घमा प्रवेश गरेर शरणमा गएर साथै सामनेर बन्नु पनि यो संसारमा धेरै धेरै नै गाह्रो हुन आउँछ। त्यसकारण त्यो प्रव्रज्या हुने बेलामा गुरुसँग, आचार्यसँग प्रार्थना गर्ने चलन छ। त्यो परम्परादेखि भगवान बुद्धको पालादेखि भनौँ, भिक्षु अथवा सामनेर बन्नको निमित्त सब दुःख निसरण निब्बान सच्चीकरणथाय भनेर गुरुसँग यो चीवर सामनेर हुनेले दिएर दिइसकेपछि फेरि सम्पूर्ण दुःख यो कासाय वस्त्रमा मलाई दिएर मलाई सामनेर अथवा भिक्षु बनाइदिनुहोस् भन्ने उपाध्यायसँग प्रार्थना गर्ने चलन छ। सम्पूर्ण दुःखबाट मुक्त हुनको निमित्त हुन त सामनेर अथवा भिक्षु नै बन्नुपर्छ भन्ने छैन, तर भिक्षु अथवा सामनेर बनेर आफ्नो निर्वाणको निमित्त, निर्वाण प्राप्त गर्नको निमित्त प्रयास गर्न सजिलो हुन जान्छ। साथै भगवान बुद्धको शिक्षा अनुसार बुद्ध धर्म आफूलाई मात्र हित सुख मङ्गल हुने होइन। हामीले त्रिपिटक भगवान बुद्धको मूल उपदेशलाई अध्ययन गरेर बहुजन हित सुख मङ्गलको निमित्त पनि प्रचार प्रसार गर्नुको निमित्त पनि यो त्यागी जीवन भएर प्रचार प्रसार गर्नु पनि आवश्यक हुन आउँछ। त्यसकारण आफ्नो छोरोहरूलाई बुद्ध शासनमा प्रवेश गराउनको निमित्त आमा बाबुहरूले त जन्माएको होइन होला हाम्रो नेपालमा, है। त्यसकारण आमा बाबुहरूले आफ्नो सुपुत्र छोराहरूलाई बुद्ध शासनमा प्रवेश गराउनु भनेको नै आफ्नो एउटा कर्तव्य पनि पुरा गरेको हुन आउँछ। कारण आफ्नो पुत्रहरू बुद्ध शासनमा प्रवेश भइसकेपछि राम्ररी बुद्ध धर्म अध्ययन गरेर तिनीहरूको जीवन सुधार गर्नको निमित्त, निर्वाण प्राप्त गर्नको निमित्त त्यो मार्गमा राखिदिनु पनि हुन त आमा बाबुको कर्तव्य पनि हो। त्यसकारण त्यस्तो आफ्नो सुपुत्रहरू बुद्ध शासनमा दान दिनु भनेको नै बहुजन हित सुख र मङ्गल गर्नको निमित्त पनि एउटा कारण हो। जबसम्म लोकमा बुद्ध शासन चिरस्थायी भइरहन्छ तबसम्म सम्पूर्ण प्राणीलाई हित सुख मङ्गल र निर्वाण प्राप्त हुने ढोका खोलिरहेको हुन जान्छ। त्यसकारण आफ्नो पुत्रहरू बुद्ध शासनमा त्यागी दिएकोमा धेरै धेरै दाताहरू भन्नु कि है आमा बाबुहरूलाई धेरै धेरै साधुवाद दिन्दछु। साथै आमा बाबु नभए तापनि बुद्ध शासनमा अथवा आफ्नो श्रीमती भएको भए तापनि अनुमति लिएर मात्रै, आमा बाबु अथवा श्रीमतीको अनुमति लिएर मात्र, अनुमति छ भने मात्र उपाध्यायले सामनेर अथवा भिक्षु बनाउने चलन त्यो विनयमा उल्लेख भएको पाइन्छ। त्यसकारण हामी सबैले बुद्ध शासनमा प्रवेश हुन पाएको नै हामी मनुष्य भएर जन्म लिएर कुनै न कुनै पुण्य साधन निर्वाण प्राप्त गर्नुको उद्देश्य हामीसँग हुनुपर्छ। साथै लोक कल्याणको निमित्त, हित सुख मङ्गलको निमित्त पनि हामीले सद्धर्म प्रचार प्रसार गर्नु अनिवार्य हुन जान्छ। कारण हामी मनुष्य भएर यसपालि यस अवस्था बुद्ध शासन भएको अवस्थामा मनुष्य भएर जन्म लिइरहेको हुनाले नै यस्तो सामनेर हुने सुअवसर प्राप्त भएको छ। त्यसकारण हामी कयौँ जन्ममा कहाँ कहाँ जन्म लिएर आयो, चाहे देवलोकमा जन्म लिन गए तापनि, ब्रह्मलोकमा जन्म लिन गए तापनि त्यस ठाउँमा सामनेर अथवा भिक्षु बन्ने सुअवसर प्राप्त हुने छैन। त्यसकारण हामी मनुष्य भएर बुद्ध धर्म र सङ्घको शरणमा गई शील पालन गरी हामीले दान शील भावनालाई वृद्धि गरेर भगवान बुद्धले सिकाउनु भए अनुसार मात्र पुण्य कार्य गरेको खण्डमा मात्रै जन्म जरा व्याधि मरणबाट अलग्ग शान्ति पद प्राप्त गर्न सकिने हुनाले श्रद्धापूर्वक आदर गौरवपूर्वक भगवान बुद्धको वचन त्रिपिटक राम्ररी अध्ययन गरेर, अध्ययन गरेको अनुसार आफ्नो जीवनमा आचरण गरेर सम्पूर्ण दुःखबाट मुक्त शान्ति पद निर्वाण समेत हामीले सबैले प्राप्त गर्न सकोस् भन्ने कामना गर्नु होला। साथै धेरै धेरै नै त्यो छोराछोरीहरूलाई अथवा आफ्नो आफन्तहरूलाई बुद्ध शासनमा त्याग गरेको हुनाले उहाँहरूलाई पनि धेरै नै साधुवाद छ। सामनेर भइसके पनि समय खेर नफाले निर्वाण प्राप्त गर्नुको निमित्त मेहनत गरे, ध्यान गरे, ध्यान राम्ररी शील पालन गरे, शील पालन राम्ररी गरिसकेपछि मात्र ध्यान गर्न सकिन्छ, समाधि गर्न सकिन्छ। समाधिबाट प्रज्ञा प्राप्त हुने भएकोले यो प्रज्ञाबाट सम्पूर्ण तृष्णा, राग, द्वेष, मोह सम्पूर्ण तृष्णालाई निर्मूल गरे, काम, क्रोध इत्यादि सम्पूर्ण होस् भन्ने कामना गर्दै सम्पूर्ण उपासक उपासिकाहरू या नागबहालमा भएका सम्पूर्ण बौद्ध र हाम्रो सम्पूर्ण नेपाली भगवान बुद्ध जन्मनु भएको देश भएको हुनाले थाईहरू पनि यो नेपालमा बुद्ध शासन प्रचार प्रसार गरी सबैलाई मङ्गल गर्नुको निमित्त, सुख शान्ति प्राप्त गर्नुको निमित्त, निर्वाण समेत प्राप्त गर्नुको निमित्त सहयोग गर्नुभएको हुनाले उहाँहरू सबैलाई धेरै धेरै साधुवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। भवतु सब मङ्गलम्।
साधु साधु साधु। उहाँले दुःखबाट मुक्त भई निर्वाण ज्ञान प्राप्त गर्नको लागि हामीले यो कुलपुत्र प्रव्रज्या गर्ने हुने र यस पुण्यकर्ममा सहभागी भइरहेको एउटा मूलाधार जस्तो हो भनेर चाहिँ उहाँले उपदेश दिनुभयो। उहाँ श्रद्धेय धम्मशोभन महास्थविर भन्तेलाई अमूल्य उपदेश दिनुभएकोमा धेरै धेरै साधुवाद र कृतज्ञता व्यक्त गर्दै अब हाम्रो कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि उद्घोषक र उद्घोषिका हाम्रा गोपी र सुजाता शाक्यज्यूहरूलाई यहाँ ड्यासमा निम्त्याउन चाहन्छु।
नमस्कार, जोजोलपा, अभिवादन। एकदमै पुण्य यो ज्या 500 जना श्रावणेर कुलपुत्रपिण्ड प्रव्रज्या यागु ज्या ठाउँ चाहिँ सुरुवात जोगुरु दकले नबा आयोजक त एकुको सुभाव बधाई दैछुना जे छरासा छे मनुटे जीवन दैगु जो युगौं युग नसे यो संस्कार यो पट्टि छौ चाहिँ संग्रह न ख छौ बानी यो संग्रह न ख अले इच्छा यो न संग्रह वो डक्कु चिज दै सुनिबले चाहिँ मनुटे वो तृष्णा बानी संस्कार आएन चाहिँ दुःख चाहिँ छिपी मुक्त जुई मखुपट्टि कारण वो बानी बेहोराइट चाहिँ छो यो लागि साँची चाहिँ टुटी फेक्यो लागि विभिन्न चिज इच्छा व तृष्णा अट्याचमेन्ट पाके चाहिँ छिपी मुक्त जुइको लागि न टेम्पोररी साथ कुलपुत्र यो चाहिँ प्रव्रज्याका ज्या चाहिँ छिटो थयो लागि थयो सुधार याको लागि वो छमा चाहिँ छिपी बुद्ध यो अनुसरणले वनिबले चाहिँ छे जब चोना छारासा बुद्ध न ढ्याडो सँगे वनमा बुद्ध यो शरणे वनमा छारासा शरणे छिपी ममण्डली छे चोना छे यो सगोले चाहिँ छिपी हरेक चिज पाके चाहिँ जोडे जुया छ नि वो चिज यो पाकेन जोडे जुयो पाके बच्चा चाहिँ छुटे जुइट अहिले चाहिँ विभिन्न किसिमको बानी आचरण व्यवहार सङ्गत पाकेन छुटे जुयो पाके त्यो टेम्पोररी साथ चाहिँ कुलपुत्र प्रव्रज्या ज्या चाहिँ छिटो छमा चाहिँ आनन्ददायक सुखमयपूर्वक जीवनयापन याको लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह जुई। जी चाहिँ बारम्बार छुट्याउ याना ढाछ छि मनुट एकदमै व्यवहारिक चाहिँ सांसारिक जीवने मै मनोज्या भुइ अहिले चाहिँ वही सांसारिक जीवने अल्झे जुया चाहिँ छिपी विधान जुया हुने तर गुगु मनुटेसा चाहिँ मखु सांसारिक जीवन जग मखु, सांसारिक सुख जग मखु, वसुया चाहिँ चुइ लेभल यो चाहिँ परम सत्य हुन झिसा चाहिँ बोध यामा थो सांसारिक भौतिक चिज सोयान चुइन छुडो सुख प्राप्ति लागि आनन्द प्राप्ति लागि रह्यो ओ फिल जुल ढासा चाहिँ अलि चाहिँ ल चाहिँ भन्छ फरक ढङ्ग पनि ठुपिन्छ चाहिँ अन्तिम लड्यो चाहिँ बुद्ध यो मार्ग ख। वो कारण छलफल पिछेको पनि ठाउँ चाहिँ ठोठासे कुल पुत्र रूपमा चाहिँ प्रव्रज्या काट चाहिँ बिजान चौको ढैवे छलफल पनि चाहिँ ल चाहिँ आज सांसारिक चाहिँ जीवन सोया चाहिँ छौ स्टेप चाहिँ चुए वनिपट्टि अवस्था डुबो कारण छलफल पनि सकसित न योको योको जी आभार न व्यक्त या जी सिलको सोया सकसित न आभार नाप योको योको सुभान देछा छारा छ ठो नपै वन्डर चाहिँ मनुट उलिस्या चाहिँ आँट याइ मको। तर चाहिँ एक हप्ता यो साँझ छलफल छ ठो आँट याना चाहिँ ठैर शुद्ध यागो ठैर नो लपि यङ्ग्योगो ठैर प्युरिफाई यागो चाहिँ जुन कुट कै बिजाट उकै लागि चाहिँ योको योको आभार न देछा चाहिँ आयोजक पिण्ड अब कुलपुत्र बि सकसित न छलफल पनि थो पिरियड थो चाहिँ टाइम कुलपुत्र रूपमा चाहिँ छौ साधना या टाइममा चाहिँ जीवन न छौ चाहिँ रूपान्तरण बोध न जुइमा रह्यो जी चाहिँ योको योको शुभकामना न देशा चाहिँ ठो लफे हरेक मनुटेर वनु चाहिँ आवश्यक दु। धर्म यो जग विषय मखु, बौद्ध धर्म रे चाहिँ मनुटे लागि ग मनुटे आनन्द यो लागि मनुटे सुख यो लागि व थौ यो परिस्थिति ढाल रासा शान्ति यो लागि विश्व शान्ति यो लागि न ठुकै छौ महत्त्वपूर्ण सन्देश न दिइरह्यो न जे चाहिँ भलसा न कासे छलफल सकसित न ठो प्रव्रज्या चाहिँ छौ चाहिँ एकदम बालाउ सुठा लागु चाहिँ जीवन चाहिँ प्राप्त जुइमा रह्यो न जे चाहिँ भलसा न कासे आयोजक द हानसको योको योको शुभकामना बधाई ठो कार्यक्रम निरन्तर हाना चाहिँ जुयाउन फेमा ललितपुर महानगरपालिका पाकेन ठो कार्यक्रम लागि चाहिँ जिम्सा या माउ कठ ग्वारिया र जिमे याब्लेन तयार डुडयो प्रतिबद्धता न देशासे भवतु सब मंगलम। सकसिदन आभार, धन्यवाद।
आपलापा सुबाद सनासना छिगु हने बहम छिगु विशेष अतिथि छिगु मञ्जरी शाक्य बज्राचार्यज्यू, ललितपुर महानगरपालिका याम उपप्रमुख यात उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ललितपुर महानगरपालिकाका उपप्रमुख श्री मञ्जरी शाक्य बज्राचार्यज्यूलाई उहाँको मन्तव्यको लागि। महानुभावहरू, अब भने मन्तव्यकै क्रममा म यहाँ निम्त्याउन गइरहेकी छु हाम्रा माननीय पूर्व सञ्चार मन्त्री श्री जगदीश खरेलज्यूलाई। उहाँलाई स्वागत गरौँ।
नमस्कार, जोजोलोपा, सम्पूर्ण गुरुहरू, उपासक र उपासिकाहरू र भगवान गौतम बुद्धको चरणमा आफ्नो जीवन, आफ्नो सोच, आफ्ना अनुभूतिहरू सबै समर्पण गर्ने सबै आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, आज यहाँ म आउँदाखेरि यो मनै यति धेरै खुसी र शान्त अनुभूति गरेको छु। झन्डै 50 दिनसम्म चुनाव प्रचार प्रसारको क्रममा यो मन अनि मस्तिष्क यो दुईटै सिधा रेखाबाट गएन, असाध्यै धेरै उतार चढाव भयो, मनमा अशान्ति पनि भयो, चयन पनि भएन, तनाव पनि केही भयो। यी सबै कुराहरूबाट म गुज्रिएँ। त्यो सबै कुराहरूबाट गुज्रिँदा आज यो कार्यक्रम यसरी भइराख्दाखेरि जब मैले निम्ता पाएँ, त्यो मनमा एक खालको खुसी उत्पन्न भयो कि मेरा सबै दुःखहरू बिसाउने एउटा चौतारी भगवान बुद्धको शरणमा, गुरुहरूको शरणमा, उपासक र उपासिकाहरूको शरणमा म गएँ भने मेरा दुःखहरूको निवारण पनि छ, मेरा अशान्तिहरूलाई शान्त रूपमा चाहिँ नि अगाडि बढाउने कुराहरूको पनि त्यहाँ पक्कै केही छ। केही मिनेट भए पनि, केही पल भए पनि हजुरहरूको साथमा रहेर अलिकति यो मनलाई शान्त बनाउन पाइयो भने त्यसपछि छुट्टै ऊर्जा प्राप्त गरेर देश र जनताको सेवामा अगाडि बढ्न सकिन्छ भन्ने लागेको छ। मैले राजनीतिमा आइराख्दाखेरि भगवान गौतम बुद्धबाट सबैभन्दा सिकेको भनेको दुईटा कुरा, जुन म पत्रकार हुँदाखेरि मैले त्यो सिक्न पाएको थिइनँ। मैले भगवानबाट, बुद्धबाट सिकेको दुईटा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने, राजनीति गर्ने मान्छेले धेरै सुन्न सक्नुपर्छ र धेरै सहन सक्नुपर्छ। तपाईको प्रशंसा त सबैले सुन्न मन पराउँछन्, किन मन नपराउने? हरेकले प्रशंसा सुन्न मन पराउँछ, तर आलोचना सुन्न सक्ने र सहन सक्ने क्षमता तपाईसँग छ कि छैन? भगवान गौतम बुद्धलाई सबैले भगवान भनेर, गौतम बुद्ध भनेर त सबैले सम्मान गर्थे, आदर गर्थे, चरण स्पर्श गर्थे, तर भगवान गौतम बुद्धलाई गाली गर्नेहरू पनि थिए नि। तिनै गाली गर्नेलाई भगवान गौतम बुद्धले माया गर्नुभयो, समीपमा राख्नुभयो। पछि ती गाली गर्नेहरूलाई पश्चाताप भयो। त्यसैले राजनीति गरिराख्दाखेरि भगवानबाट मैले सिकेको कुरा यही नै हो, सुन्न तयार हौ, सहन तयार हौ र तिमी प्राणी जगतको सेवामा लाग। भगवान गौतम बुद्धले त त्यत्रो राजपरिवार छोड्नुभयो, सबै छोड्नुभयो, सुख शैल ऐस आराम सबै छोड्नुभयो। उहाँ नेता कहिल्यै बन्नु भएन, उहाँ राजा कहिल्यै बन्नु भएन, उहाँ ठुलो मान्छे कहिल्यै बन्नु भएन, किनभने उहाँले जनताको सेवा मात्रै सोच्नु भएन, उहाँले त समग्र प्राणी जगतको सेवा सोच्नुभयो, समग्र ब्रह्माण्डको सेवा सोच्नुभयो। आज 2500-2600 वर्षपछि पनि उहाँका दिव्य उपदेश, उहाँका सन्देशहरू यो नेपाल भूमिमा मात्र होइन, विश्वभरि भगवान गौतम बुद्धका सन्देशहरू आज पनि सान्दर्भिक छन् र अबको 10,000 वर्षपछि पनि सान्दर्भिक रहनेछन्। त्यसैले हामी भगवान गौतम बुद्ध त बन्न सक्दैनौँ, तर यदि भगवान गौतम बुद्धको आशीर्वाद, उहाँको चरणमा हाम्रा शिरहरू झुके र त्यो पाइलाहरू हामीले पछ्याउन सक्यौँ भने कम्तीमा मान्छे चाहिँ बन्न सक्छौँ कि? त्यसैले मलाई सोध्नुहुन्छ भने म आज एउटा मान्छे बन्न कोसिस गरिरहेको छु, भगवानको अनुसरण गर्दै मान्छे बन्न कोसिस गरिरहेको छु। त्यसैले आज शान्तिको कुरा गरिरहेका छौँ। यहाँहरू थुप्रै यत्रो उपासक उपासिकाहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, अनि जो जसले देश चलाउँछु भन्नुभएको छ उहाँहरू सबैलाई प्राप्त होस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ।
साधु साधु साधु। हाम्रा माननीय सांसदज्यू श्री जगदीश खरेलज्यूलाई हामी धेरै धेरै साधुवाद व्यक्त गर्दछौँ। महानुभावहरू, अब भने हामी कार्यक्रममा अगाडि बढ्न गइरहेका छौँ। अहिले श्रद्धेय हाम्रा धम्मशोभन महास्थविरज्यूलाई म प्रार्थना गर्दछु आजका हाम्रा विशिष्ट अतिथिगणहरूमा आशीर्वाद स्वरूप हाम्रो बुद्धको मूर्ति यहाँले मायाको चिन्ह स्वरूप प्रदान गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु र प्रार्थना पनि गर्दछु। सर्वप्रथम हाम्रा माननीय सांसद श्री जगदीश खरेलज्यूलाई कृपया यस आशीर्वाद स्वरूप मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि कृपया अगाडि उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
ลำดับต่อไปจะเป็นการมอบของที่ระลึกแก่
अरहतो सम्मा सम्बुद्धस्स। अखिल नेपाल भिक्षु महासंघ र थाई धर्मदूत मिसनरी ईन्डिया र नेपालको संयुक्त आयोजनामा 500 प्रवजित कार्यक्रमको सिलसिलामा आज यस नागबहाल स्थित गगन वाटिकामा चीवर अर्पण क्षमा प्रार्थना कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा हर्षित छु। यस कार्यक्रममा सहयोग गर्नुहुने सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
यस कार्यक्रममा सर्वप्रथम यस कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नको लागि अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय खर्कु विशाल धर्मश्रवण भन्तेज्यू लगायत भिक्षु महासङ्घका सबै पदाधिकारीहरू, विभिन्न बिहारबाट पाल्नुभएका भन्तेहरू, त्यसै गरेर अनागरिका सङ्घ हाम्रो गुणसागर भन्ते लगायत सबैलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद पनि यस कार्यक्रम सफल गर्नको लागि पाल्नुभएका पूर्व सञ्चार मन्त्री तथा ललितपुर क्षेत्र नम्बर 2 का नवनिर्वाचित सांसद जगदीश खरेलज्यू, उहाँलाई साधुवाद धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर पूर्व मन्त्री तथा प्रदेश सभासद रामकृष्ण चित्रकार, ललितपुर महानगरपालिकाका उपमेयर मञ्जली शाक्य बज्राचार्य, वडा नम्बर 16 का वडाध्यक्ष निर्मलरत्न शाक्यज्यू लगायत विशिष्ट व्यक्तित्वहरूलाई, पाहुनाहरूलाई धेरै धेरै धन्यवाद साधुवाद व्यक्त गर्न चाहन्छु। यस कार्यक्रम सफल पार्नको लागि लुम्बिनी विकास कोष जुन ठाउँमा आज राति गएर लुम्बिनी विकास कोषबाट प्रयोगको लागि ठाउँ दिनुभएको छ लुम्बिनी विकास कोष, त्यसै गरेर ललितपुर महानगरपालिका र नेपाल पर्यटन बोर्डलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको लागि सहयोग गर्नुहुने अक्षेश्वर महाविहार, जुन राजा शाक्य अक्षेश्वर महाविहारका संरक्षण समितिका अध्यक्ष लगायत यस नागबहाल सुधार सङ्घका अध्यक्ष विकास थापा र जति पनि यस कार्यक्रम सफल गर्नको लागि दाता हुनुभएका चीवर, भोजन, वाहन, यान, त्यसै गरेर औषधि आदि दान गर्नुहुने सबै दाता महानुभावहरू, जो जो यहाँ प्रव्रजित हुनको लागि आउनुभएका धर्मदायित कुलपुत्रहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका धर्मदायित कुलपुत्रहरू र साथसाथै तपाईँहरूलाई कुलपुत्र बनाउनको लागि अनुमति दिनुभएका सबै अभिभावक, आमा बुबा, बाजे बजै, सबै परिवारका सदस्यहरू, त्यसै र मिडियाकर्मी सबैलाई धेरै धेरै साधुवाद दिन चाहन्छु। र आज यसरी यो प्रव्रजित कार्यक्रमको दौरानमा अस्ति नाम दर्ता भएर हिजो केस छोड गरेर आज यो चीवर अर्पण गर्ने, क्षमा माग्ने कार्यक्रम भइरहेको छ। यस कार्यक्रमको दौरानमा जति पनि सहयोग गर्नुहुने थाइल्यान्डबाट धम्मकाय भन्तेका, धम्मकाय विहारका भन्तेहरू, उपासक उपासिकाहरू, सबै मिडियाकर्मी लगायत सबै दाता महानुभावहरूलाई र साथसाथै यस कार्यक्रममा सफल पार्नको लागि आउनुभएका सबै उपासक उपासिकाहरू, सबै दाता महानुभावहरूलाई फेरि एकचोटि धन्यवाद ज्ञापन गरी यस कार्यक्रममा उपस्थित सबैलाई सुखमय, शान्तिमय, धर्ममय बन्ने कामना गर्दै धन्यवाद दिन चाहन्छु। भवतु सर्वमङ्गलम्।
साधु साधु साधु। उहाँ बोधिज्ञान महास्थविर भन्तेलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँले धन्यवाद ज्ञापन गरिदिनु भयो। अब चाहिँ हाम्रो कार्यक्रम अनुसार कार्यक्रम अन्तमै आइसकेका छौँ हामी। त अब यस समय हो भिक्षु महासङ्घलाई सबैजनाले वन्दना गरेर आजको कार्यक्रम समाप्त गर्ने समय आएको छ। सबैजनाले घुँडा टेकेर बस्नुहोला।
ลำดับต่อไปจะเป็นการจบพิธีขอขมาในภาคเช้านะครับ ก็จะขอเรียนเชิญธรรมทายาทและญาติโยมทุกท่านนั่งคุกเข่ากราบคณะสงฆ์
अनि वन्दना गरे लगत्तै हाम्रा भिक्षु सङ्घद्वारा चाहिँ नि आशीर्वाद गाथा पनि वाचन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। ल सबैजनाले सँगै वन्दना गर्ने, 1 2 3 भन्दाखेरि वन्दना गर्नुहोस्। वन्दना 1, वन्दना, वन्दना। आशीर्वाद गाथा वाचन गरिदिनु होला।
โยมและธรรมทายาทนะครับ
सबै उपासक उपासिकाहरूले हात जोडेर भिक्षु सङ्घबाट आशीर्वाद लिनुहोला, जुन आशीर्वादबाट तपाईहरू सबैलाई निरोगी, सुस्वास्थ्यकर, मङ्गल, दीर्घायुको साथै आफूले चिताउनु भएको सम्पूर्ण राम्रो काम चाँडै नै सफल होस् र संसारको दुःखबाट मुक्त शान्ति पद निर्वाण समेत प्राप्त गरेर जान सकोस् भन्ने कामना गर्दै भिक्षु सङ्घबाट अब आशीर्वाद लिँदछौँ। यथा वरिवा पुरा परिपूरेन्ति सागरं एवमेव यतो दिन्नं पेतानं उपकपति। इच्छितं पचितं तुमं खिप्पमेव समिज्जतु सब्बे पुरेन्तु संकपा। चन्दो पनरसो यथा मणि ज्योति रसो यथा। यो विवजन्तु सम्बरोगो विनाशतु माते भवन्त्वन्त सुखी दीघायुको भव। अभिवादन शीलेस नित्यं वन्दा पचायिनो चत्तारो धम्मा वदन्ति आयु वन्नो सुखं बलं भवतु सम्बमङ्गलं रक्षन्तु सम्बदेवता सम्बबुद्धानुभावेन सदा सोति भवन्तु ते। भवतु सम्बमङ्गलं रक्षन्तु सबदेवता सम्बधम्मानुभावेन सदा सोति भवन्तु ते। भवतु सम्बमङ्गलं रक्षन्तु सबदेवता सम्बसङ्घानुभावेन सदा सोति भवन्तु ते।
भगवान बुद्धलाई तीन पटक एकचोटि वन्दना गरौँ।
सबैले मैले भने जस्तै पाली भाषाबाट बुद्ध धर्म र सङ्घ गुणलाई सम्झेर वन्दना गर्नुहोस्। अरहं सम्मा सम्बुद्धो भगवान्।
सम्मा सम्बुद्धो भगवान्।
बुद्धं भगवन्तं अभिवादेमि।
भगवन्तं अभिवादेमि। वन्दना।
वन्दना।
स्वाक्खातो भगवता धम्मो।
स्वाक्खातो भगवता धम्मो।
धम्मं नमस्सामि।
धम्मं नमस्सामि। वन्दना।
सुपटिपन्नो भगवतो सावकसंघो।
सुपटिपन्नो भगवतो सावकसंघो।
संघं नमामि।
संघं नमामि। वन्दना।
ลำดับต่อไปจะเป็นการถ่ายภาพหมู่นะครับผม अब यो अवसरमा चाहिँ हाम्रो चाहिँ ग्रुप फोटो एउटा हुनुहुन्छ है। फोटोको लागि अगाडि आउनु होला।
हाम्रो कार्यक्रम अहिले सम्पन्न भइसकेको छ। त म उद्घोषक भिक्षु पियरत्न स्थविर भन्ते पनि यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
พี่บุญถอยมาหน่อย
หมายถึงชุดไหน
ชุดนี้กำลังหันมาแล้วเดี๋ยวให้ลุกขึ้น
ช่างภาพเดี๋ยวเรียนเชิญทานข้าวฝั่งเต็นท์นะครับ ฝั่งเต็นท์ธรรมทายาทนะครับ
Back back. फर्केपछि पनि ब्याक।
เดี๋ยวเอา เข้ามาด้วยเลย เข้ามาในบรรยากาศด้วยเลยไม่งั้นขยับยากโอเค
अर्को सामान चाहिँ
यता फर्किने सबैजना।
Back back
Back back.
เอาเลี้ยงบัตรสวยๆเลี้ยงบัตรสวยๆนั่งสวยๆ
अगाडिको दुईटा लाइन चाहिँ यता क्यामेराम्यानतिर फर्किनु होला है। अगाडिको दुईटा लाइन चाहिँ उता क्यामेराम्यान भएको ठाउँमा चाहिँ फर्किनुहोस् होला। अगाडिको दुईटा लाइन है क्यामेरा भएको ठाउँमा चाहिँ फर्किनु पर्यो।
นั่งตรงว่างๆเข้ามาเลยเข้ามาเลย
อันนี้เจ้าภาพแล้วอ่ะ
अनि जहाँ चाहिँ खाली खाली भएको ठाउँ देख्नुभयो भने चाहिँ त्यहाँ आएर चाहिँ तपाईँहरू चाहिँ भरिदिनु होला है।
นั่งบนเบาะเลยบนเบาะ
ठ्याप्पै बस्नु होला है।
โอเค
त्यो दुईटा घोडा टेकेर नबस्नु होला। हामी दुईटा लाइन अगाडि चाहिँ पल्टी मारेर बस्नु होला है।
พอได้ตรงนั้นนะว่าเอาทำเป็นไทยแยกเข้าไปเอาทำเป็นไทยแยกเข้าไปเข้าไปหน้าตรงนี้ว่างอยู่
लगभग अन्तिम छ।
त्यहाँ जुन चाहिँ खाली भएको ठाउँमा चाहिँ अहिले छिटो छिटो गर्नु होला है। अहिले पल्टी मारेर बसिहाल्नु पर्यो है। अहिले चाँडै गर्नु होला है। अहिले हाम्रो समय नै छैन, अर्को कार्यक्रम पनि अहिले दिउँसो सुरु हुन्छ है। अहिले छिटो छिटो बसिदिनु होला है। खाली भएको ठाउँमा चाहिँ भरिदिनु होला।
สวยขึ้นเก็บไม่หมดนะเก็บได้แค่เต็มโอเค
ภาพจริงจังครับ
This back again back a little.
พนมมือปะคะพี่ให้เขาพนมมือปะ
सबैजना चाहिँ अगाडि क्यामेरामा हेरेर चाहिँ अनुहारमा मुस्कान गरेर हात जोडेर बसिदिनु होला है। सबैजना अनुहारमा अलिकति मुस्कान ल्याएर हात जोडेर बसिदिनु होला। म चाहिँ 10 सेकेन्डसम्म गर्छु र क्यामेराम्यान दाईहरू सबैजनाले चाहिँ फोटो लिनु होला है। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1।
ดีดีเหรอ อ๋อนักข่าวเหรอ พี่นัก ข่าวต้องหลบปะ
साधु साधु साधु। अब यो अवसरमा चाहिँ हाम्रो भन्ते गुरु भिक्षु महासंघ सबैजना।